मुनि घरमा मान्छे ल्याउँछ अनि कट्टु फुकाली सुत्छ।
छाडा छाडा कुराहरू देखेको
छाडा छाडा कुरा गर्नुहुन्थ्यो?
देखेको ह भने।
ए, यहीँ देख्नु भएकै तपाईँले है?
इमो खोल्दाखेरि जोडीको फोटो भेट्यो। जोडीको फोटो भेटेपछि चाहिँ मैले हो रहेछ मान्छे गएको रहेछ प्रुफ पाएँ।
कहिले मसँग सुत्न आऊ भन्छ, कहिले घुम्न आऊ भन्छ।
मामा हो भन्ने।
सधैँ सबैलाई मामा हो भनेर चिनाउनुहुन्थ्यो? अनि बाबालाई भन्नु भएन त्यति बेला मम्मीले अरू केटासँग कुरा गर्नुहुन्छ बाबा भनेर भन्नुपर्छ त? अनि बाबालाई
भन्यो भने खाल्टोमा पुरिदिन्छ भन्छ।
यहाँ कोठामा चाहिँ कति फरक फरक मान्छे आउनुहुन्थ्यो कि एउटै मान्छे मात्रै आइरहनुहुन्थ्यो?
फरक फरक।
सधैँ फरक फरक मान्छे आउनुहुन्थ्यो? कतिजनासम्म फरक फरक मान्छे आएको थाहा पाउनुभयो तपाईँले?
पाँचजना कतिजना।
5-6 जना है? सधैँ डेली आउनुहुन्थ्यो कि दिन बिराएर आउनुहुन्थ्यो?
डेली उता टहरामा हुँदाखेरि डेली आउँथ्यो, यहाँ चाहिँ के अरे एक हप्तामा 3-4 चोटि आउँछ।
सकेसम्म मैले सुखमा राख्ने कोसिस गरेको थियो। त्यसले अब सुखमा राख्न कोसिस त गरेको थियो, मलाई मन परेन होला सायद, अब अर्कैतिर रमाउनु गयो। ठिक छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नानु, हजुरको नाम के हो?
मेरो नाम मेनुका तामाङ।
मेनुका तामाङ है। सुरुमा नानीसँग सोध्छु दाइ है, नानुले सबै देख्नुभयो गरे भन्ने कुराहरू सुने मैले, बुझेँ होइन। नानी 10 वर्षको भइसकेपछि अझ धेरै बुझ्ने पनि भइसक्नु भएको छ नानु होइन। नानु, मम्मी घरबाटै छाडेर गएको कति समय भयो?
मलाई त थाहा भएन, मैले गने होइन।
गर्नुभएको छैन, लगभग 1 महिना जति भयो होइन?
1 महिना 5 दिन।
1 महिना 5 दिन 35 दिन भयो होइन त?
हजुर, ठ्याक्कै हजुर।
खास मम्मीले पहिलेदेखि यहाँ अरू केटा आउने गर्नुहुन्थ्यो अरे, तपाईँ मम्मीसँगै बस्दा भाइसँगै बस्दा होइन, को आउनुहुन्थ्यो, के के देख्नुहुन्थ्यो अलिकति भनिदिनुहोस् न सबै। तपाईँले के के देख्नु भएको थियो?
मैले देखेको कसरी भन्नु,
के के मम्मीले फोन गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो यहाँ, के के देख्नुभयो त हजुरले?
छाडा छाडा कुराहरू देखेको
छाडा छाडा कुरा गर्नुहुन्थ्यो?
देखेको ह भने।
ए, यहीँ देख्नुभएकै तपाईँले है?
इमो खोल्दाखेरि जोडीको फोटो भेट्यो। जोडीको फोटो भेटेपछि चाहिँ मैले हो रहेछ मान्छे गएको रहेछ प्रुफ पाएँ भन्ने आश चाहिँ मलाई त्यहाँदेखि भयो। गएकै रहेछ भन्ने चाहिँ शङ्का पनि गेस पनि भयो। यस्तो केसहरू परेको रहेछ। अब आफूलाई त अब यो छोरा छोरीले पनि मलाई केही कुराहरू सेयर गर्न पाएन। एउटा कुरा फोन दिएन। अब फोन गऱ्यो भने यहीँ यस्तै नजिकमा भएर मात्रै कुरा गर्न लाउने, अन्तदेखि टाढा कतैतिर गएर बोल्न नदिने रहेछ। फोन दुइटा दुइटा भएर पनि।
तपाईँ बाबु घरमै हुनुहुन्थ्यो, मम्मी पनि सँगै बसिरहनु भएको थियो होइन? फोन गर्दाखेरि कति समय अगाडिबाट हो? पहिल्यैदेखि बाबा विदेश गएदेखि नै मम्मीले केटासँग कुरा गर्नुहुन्थ्यो कि भर्खर भर्खर कुरा गर्न थाल्नु भएको थियो कि कहिलेदेखि हो?
गाउँदेखि नै।
ए, गाउँदेखि नै, गाउँमा हुँदाखेरि नै फोन गर्नुहुन्थ्यो हो? अनि बाबालाई भन्नु भएन त्यति बेला मम्मीले अरू केटासँग कुरा गर्नुहुन्छ बाबा भनेर भन्नुपर्छ त? अनि बाबालाई?
भन्यो भने खाल्टोमा पुरिदिन्छ भन्छ।
ए, बाबालाई भनेपछि तँलाई खाल्टामा पुरिदिन्छु भन्नुहुन्थ्यो मम्मीले? के के कुरा गर्नुहुन्थ्यो फोनमा चाहिँ? केही कुराहरू भन्न मिल्ने कुराहरू पनि होलान्, भन्न नमिल्ने कुराहरू पनि होलान् होइन? त्यस्तो छाडा छाडा बोल्नुहुन्थ्यो भनेर छाडा अवस्थामै तपाईँले देख्नुभयो भन्ने कुराहरू त आफै गर्नुभयो होइन? कस्तो कस्तो कुराहरू गर्नुहुन्थ्यो भन्न मिल्छ केही कुराहरू?
हामीले त सुन्दैन, केही पनि सुन्दैन, अलि अलि मात्रै सुन्छ। अनि कहिले मसँग सुत्न आऊ भन्छ, कहिले घुम्न आऊ भन्छ। मैले त्यति मात्रै सुने।
है, मसँग सुत्न आऊ भनेको सुन्नुभयो, घुम्न जाम घुम्न आऊ भनेको सुन्नुभयो है? त्यति बेला कहिलेकाहीँ सोध्नु भएन मम्मी कोसँग कुरा गर्नुभएको भनेर? सोध्नु भएन है? तपाईँहरूलाई पिट्ने ओर्ने गर्नुहुन्थ्यो कि त्यस्तो नराम्रो व्यवहार गर्नुहुन्थ्यो कि नै मम्मीले?
पिट्ने चाहिँ गर्नुहुन्थेन।
खाना लाउन राम्रो दिइरहनु भएको थियो कि त्यस्तो तपाईँलाई अपहेलना गर्न थालिसक्नु भएको थियो, के थियो?
खाना त कहिले नै दिँदैन, आफूले पकाएर खाने।
ए, तपाईँ आफै पकाएर खानुहुन्थ्यो? मम्मीलाई आफै पकाएर तपाईँले दिनुहुन्थ्यो? भाँडा पनि सबै आफै मोल्नुहुन्थ्यो? स्कुल गएर आएर खाना पकाएर खानुहुन्थ्यो साँझ? बिहान पनि आफै पकाउनुहुन्थ्यो?
बिहान नि राति पनि, राति त चाबी पनि हुँदैन।
ए, यहाँ घरको चाबी पनि हुन्थेन? अनि कहाँ बस्नुहुन्थ्यो हजुर?
छतमाथि।
छतमाथि?
अनि राति 8, 9, 10 8, 9 बजे मात्रै आउँछ।
छतमा चाहिँ उता पछाडिको त्यो घरको ऊ छ, टोयलेट छ, टोयलेटदेखि गाह्रोदेखि माथि आउने रहेछ। अन्त यतादेखि ढोका खोलेर भित्र छिर्ने रहेछ।
ए
अनि त्यो चाहिँ अब राति 8 बजे 9 बजे कतिखेर आउने हो ठेगानै छैन। डेटिङमा हो कि एटिङमा हो थाहा छैन।
नानु, मम्मीले कुन कुन टाइममा फोन गर्नुहुन्थ्यो धेरै जस्तो केटासँग? बिहान, दिउँसो, राति कुन टाइममा धेरै फोनमा कुरा गर्नुहुन्थ्यो?
ए 24 घन्टा।
जति बेला पनि कुरा गर्नुहुन्थ्यो है?
कुरा नगरेर त कहिले पनि हुँदैन।
सधैँ एउटै मान्छेसँग बोल्नुहुन्थ्यो कि फरक फरक मान्छेसँग?
खोइ
यहाँ कोठामा चाहिँ कति फरक फरक मान्छे आउनुहुन्थ्यो कि एउटै मान्छे मात्रै आइरहनुहुन्थ्यो?
फरक फरक।
सधैँ फरक फरक मान्छे आउनुहुन्थ्यो? कतिजनासम्म फरक फरक मान्छे आएको थाहा पाउनुभयो तपाईँले?
पाँचजना हो कि कतिजना।
5-6 जना है? सधैँ डेली आउनुहुन्थ्यो कि दिन बिराएर आउनुहुन्थ्यो?
डेली उता टहरामा हुँदाखेरि डेली आउँथ्यो, यहाँ चाहिँ के अरे एक हप्तामा 3-4 चोटि आउँछ।
हो? त्यो 3-4 चोटि आउने मान्छे सधैँ एउटै मान्छे हुन्थ्यो कि फरक फरक मान्छे आइरहन्थ्यो?
एउटै।
एउटै मान्छे आउँथ्यो? हो। कत्रो मान्छे, ठुलै मान्छे थियो कि बाबाको उमेर जत्रै थियो कि कस्तो थियो मान्छे?
होइन, मान्छे त पुन्टु पुन्टु हो।
पुन्टो पुन्टो थियो? होचो थियो? हो। उमेर चाहिँ बाबाको जत्तिकै जस्तो थियो कि देखिन्थ्यो कि कस्तो देखिन्थ्यो?
उमेर चाहिँ बाबाको जस्तै देखिन्थ्यो।
बाबाको जस्तै देखिन्थ्यो है?
आँखा चाहिँ अलि त्यो उस भएको।
कस्तो थियो आँखा?
आँखा त मसिनो यस्तो पारा।
जस राई खानदानको जस्तो त्यो आँखा चिम्सो मगर होइन
आँखा यस्तो भएको, अलि एउटा आँखा कमजोरी जस्तो देखिन्थ्यो अरे।
है? अहिले नेपाल आइसकेपछि एक हप्ता बितिसक्यो, कतै खोज्न थाल्नु भएको छ दाइ? कहीँ कसैले खबर गर्नु भएको छ? माइती पक्षतिर फोन गर्नुभयो कि नै?
मैले माइतीतिर कतारमा हुँदा पनि फोन गरेँ। पहिला अब के अरे मैले थाहा पनि थिएन पहिला, यसले अब हजुरआमाले फोन गरेर रहेछ, थाहा पाएर रहेछ उनीहरूले तल, यिनीहरूले मिसकल गरेर। अन्त छोरी छैन अरे भन्न थाल्यो। अनि छोरी कहाँ गयो त भन्दा लेकमा भनेर गएको अरे। लेकमा मैले सोचेँ उनीहरूको दिदीबहिनी यहाँ यतातिर काठमाडौँमा 3-4वटा थियो होला सायद, माइत गयो होला उनीहरू, पहिला पनि जानुपर्छ भनेको कुरो चाहिँ मैले सुनेको थियो काभ्रेमा। भनेदेखि होला सायद भनेरै म चुप लाएर बसेँ। पछि फेरि त्यसकै हजुरआमाले फोन गर्यो, खोइ कबाट छैन के हो थाहा छैन, कता गयो भन्न थाल्यो। भनेदेखि खोइ यहाँ यसलाई फोन गर्दाखेरि खोइ तिमीहरूको आमा केटा छ क्या हो भन्दाखेरि खोइ होला नि भन्न थाल्यो। अनिदेखि चाहिँ होला नि भन्न थाल्यो। अनिदेखि चाहिँ फेरि मैले सासु आमालाई फोन गरेँ, अब कता नजाँदा फेरि पछि फेरि मैले नजाँदा गइसक्यो, अब केही गरेर कन्ट्याक्ट आयो भनेदेखि धेरै कुरो पनि होइन, अब उनीहरू नजाँदा गइसक्यो, अब हाम्रो मिलमित्र मिलाउने कुरो मात्रै छ, धेरै गुनासो पनि छैन। मैले अब त्यसलाई अब सकेसम्म मैले सुखमा राख्नु कोसिस गरेको थियो, त्यसले अब सुखमा राख्नु कोसिस त गरेको थियो, मलाई मन परेन होला सायद, अब अर्कैतिर रमाउनु गयो, ठिक छ।
हजुरको नाम के हो?
मिङमार।
हो। यहाँ मम्मीले को कोसँग कुरा गर्नुहुन्थ्यो अरे हो? के के थाहा पाउनु भएको हजुरले? घरमा को को आउनुहुन्थ्यो? बाबा त विदेश जानुभएको थियो है, मम्मी, तपाईँ, तपाईँको दिदी यहाँ घरमा हुनुहुन्थ्यो होइन? मम्मीसँग को आउनुहुन्थ्यो यहाँ? के के देख्नु भएको हजुरले?
केटाहरू ल्याउँछ।
केटाहरू आउनुहुन्थ्यो? फरक फरक मान्छे आउनुहुन्थ्यो कि सधैँ एउटै मान्छे आउनुहुन्थ्यो?
फरक फरक।
फरक फरक आउनुहुन्थ्यो? दिनदिनै कि दिन बिराएर आउनुहुन्थ्यो?
दिनदिनै चाहिँ होइन, कहिले कहिले मात्र आउँछ।
हो। त्यो मान्छेले तपाईँसँग कुरा गर्नुहुन्थ्यो कि नै? जो आउने केटा हुनुहुन्छ नि, उहाँले तपाईँसँग बोल्नुहुन्थ्यो कि नै?
बोल्छ।
के भन्नुहुन्थ्यो तपाईँलाई? थाहा छैन है? त्यति बेलामा मम्मीले को हो भनेर चिनाउनुहुन्थ्यो तपाईँलाई? को हो भनेर सोध्नुभयो कि नै तपाईँले? सोध्नु भएको? मम्मीले के भन्नुहुन्थ्यो?
मामा हो भन्ने।
सधैँ सबैलाई मामा हो भनेर चिनाउनुहुन्थ्यो? हो। अनि मम्मीले त तपाईँहरूलाई तल भुइँमा सुताएर आफूहरू बेडमा सुत्नुहुन्थ्यो अरे है? के के देख्नु भएको हजुरले? के के थाहा पाउनुभयो? मम्मीहरूले के के तपाईँलाई यातना दिनुभयो?
मलाई त मुनि घरमा मान्छे ल्याउँछ अनि कट्टु फुकालेर सुत्छ।
यस्तो गर्नुहुन्थ्यो है? तपाईँहरू भुइँमा सुत्नुहुन्थ्यो, तपाईँ र दिदी?
भुइँमै हो।
यहीँ भुइँमा सुत्नुहुन्थ्यो, मम्मी र त्यो मान्छे चाहिँ यहाँ माथि सुत्नुहुन्थ्यो हो? नाङ्गै सुतेको देख्नुभयो हजुरले है?
मलाई टोयलेट आउने बेलामा त्यस्तो हुन्छ।
त्यस्तो तपाईँ टोयलेट आउने बेलामा, तपाईँ उठ्ने बेलामा त्यस्तो देख्नुभयो।